हेलो, गुड मर्निङ, नमस्ते सबैजना युट्युब फ्यामिलीहरूलाई। आज हामी चाहिँ शनिबारको दिन पशुपतिनाथको दर्शन गर्न जाँदैछौँ। मेरो छोरी, दादा, भाइ जाँदैछौँ, हेर्नुहोला।
मलाई बोक्नु मामा।
3 बजी उठेको, अहिले हिँड्दा हिँड्दै 5 बजी हिँड्दैछौँ। यस्तै छ हाम्रो शनिबार।
त्यो भने क्या जाउँछ हजुर पनि धुने।
फुल किन्दैछौँ हामी प्रसादको लागि।
कतिको बनाइदिउ नानी?
यो हामीलाई सब पर्दैन, फुल दिनु।
यो एक सेट लानु न, म सस्तो मिलाइदिन्छु बोली।
फुल दिनु न, फुल।
फुल त दिइहाल्छु नि यहाँ राखेर।
त्यो उहाँ गएर हामीले के चढाउन ओर्न अहिले भ्याइँदैन।
मम्मी, यो वाला फुल दिन्न।
यो फुल चाहिँ दिनु भइहाल्यो हामीलाई।
यो वाला। फुल दिन्न।
अनि नरिवलहरू केही चाहिँदैन? धुपबत्ती प्रसाद?
फुल बेलपत्ता दिनु।
मम्मी, यो दिन्न। मम्मी, यो वाला किनिदिन्न। मम्मी, यो वाला किनिदिन्न।
साथीहरू, ल अब हामी जय बागेश्वरीबाट भित्र लाग्दैछौँ। मामा भान्जी मस्त।
अब चाहिँ
गाइस, हामी पनि कालो पुलमा आइपुग्यौँ। हेर्नुलाई कति सुनसान थियो अघि 3 बजी, अहिले निकै चहलमहल बढेको छ। आज शनिबारको दिन सबैजना दौडधुप गर्दै हुनुहुन्छ। हामी पनि पशुपति नाथको दर्शन गर्न जाँदैछौँ आज शनिबार टाइम मिलाएर। हेर्नु होला साथीहरू। अन्नपूर्णमा कोटी कोटी प्रणाम गर्दैछ। परमेश्वरी भगवान्। अन्नपूर्ण भनेर हेर्नु होला साथीहरू, सबै यो सहयोगबाट आएको सामानहरू हो। फुल चढाउनु न एउटा, मैले प्रसाद चढाएँ यहीँबाट। यहीँ राख्नु न हुन्छ। हामी सबैको रक्षा कल्याण गर्नुहोला अन्नपूर्ण आमाले। लु नानी, यो फुल चढाउ ढोका उता जाऊ। फेरि गणपति बाबा आशीर्वाद दिनुहोस् है, आजको दिन शुभ बनोस्, पोजिटिभ बनोस् परमेश्वरी भगवान्।
अरे वो आदमी है।
आशीर्वाद दिनुहोस् परमेश्वरी बाबा, सत्कर्म गर्न सकौँ। पशुपति मन्दिरमा दर्शन गरेर हामी बाहिर छौँ। हेर्नु होला, अब भित्र पूजा गर्दैछ, फोटो खिच्न मिल्दैन यहाँ, गाह्रो छ। आरतीमा आउँदैछौँ यहाँ। आरती पहिले बेलुका आरती हुन्थ्यो, अहिले यहाँ बिहान पनि आरती हुन थालेको छ। कस्तो रमाइलो लाग्छ मलाई त आरतीमा। त्यो पनि लगाइयो। मेरो छोराछोरी अघि र पछि हिँड्दैछन् यहाँ, हेर्नु होला है, कति खुसी छन्। ल साथीहरू, हामी पूजा गरेर बाहिर निस्क्यौँ। अब हामी जाँदैछौँ बाँदरको लागि खाना खुवाउनको लागि। हामी दाजु बहिनी छौँ, हेर्नु होला। केटाकेटीहरू चप्पल लिन गएका छन्। मेरो छोराछोरीहरूले जुत्ता चप्पल लिएर आए। त्यहाँ नि हिँड्दैछ है। हामी चाहिँ बाँदरलाई चारो खुवाउनको लागि हाम्रो भाइले यहाँ बाँदरको चारो बोक्दैछ। यहाँ हेर्नुहोस् न। अस्ति नै हामी भाइ यहाँ बुवा आमाहरूसँग आउँदा यहाँ पनि आएको थियौँ त।
कहाँ आएको थिइनँ।
तिमी आएको थिएनौ, तिमीहरूको एक्जाम थियो। हामी आएको थियौँ, बुवा आमा दिदीहरूसँग आएको थियौँ। बुवा उहाँ लड्नु भएको थियो, बुवा यहाँ पुलमा लड्नु भएको थियो यहाँ।
वासुदेवाय।
ऊ बाबा हेर्नु।
ल बाँदरलाई हामी खानेकुरा दिँदैछौँ।
त्यो मङ्कीको पुच्छरै भाँचिएको।
हेर्नु होला साथीहरू, फेरि नगराउला है पर। हाम्रो दादाले बाँदरलाई रोटी दिँदै हुनुहुन्छ।
ला।
त्यत्रो त्यत्रो दिने हो र, सानो सानो हो नि, पुग्दैन अहिले फेरि अरूले फेरि खाना नपाएर फेरि नगराउला।
सानो सानो हो क्या बाबा।
ल
उठिहाल्यो। मान्छे नि यस्तो है
बाँदरलाई खानेकुरा खुवाउँदै हुनुहुन्छ मेरो दादाले। आमा लापा खेलेको
मेरो पुतली।
आनन्द हुन्छ यसरी पशु पन्छीहरूलाई खाना खुवाउँदाखेरि पनि। ल सानी पनि खुवाऊ मामासँगै। आमा आमा
बच्चाहरू खायो नि। त्यो रोटी लिन आएको।
टोक्दैन टोक्दैन, नडराउला, टोक्दैन, खानालाई आएको है। भुइँको चाहिँ हेर्दैन नि, यिनीहरू आधा आधा मात्रै हेर्छन्।
तँ
अलिक भाँचेर दिनु। बहिनीको हात झन् लगो।
यो सानो बच्चालाई तिम्रो
ठुलोलाई देऊ न, उसको आमाले दिइहाल्छ बच्चालाई। हेर कति मजाले माया गरेको हेर।
कति धेरै मुखियाको हामीतिर चाहिँ के भयो त नि खाने?
खुवाउँदै हुनुहुन्छ। ल हेर मजाले चढो त।
सबैजना आयो।
बुइनी बुइनी
बुझ्ने अरे। हजुर।
मजाले खुवाऊ है, मजाले खुवाउ ल बाँदरलाई रोटी। हेर्नु आमामा हेर यत्रो धेरै बेला भयो।
बिचरा बाबालाई देऊ न।
हाम्रो दादा उहाँ झापाबाट आउनुभयो बाँदरलाई रोटी खुवाउनुको लागि। बाँदरलाई खानेकुरा खुवाउँदै हामी फेरि अलिक माथि माथि जाँदैछौँ फेरि पनि खानेकुरा खुवाउनको लागि। कति आनन्द हुन्छ पशु पन्छीलाई खुवाउनु पाउँदाखेरि पनि मनै आनन्द हुन्छ साथीहरू।
बाबा सबैजनालाई यो बिचरा यहाँ सानो बच्चालाई देऊ न।
मेरो छोराछोरी पनि खुसी छन् बिचरा।
यहाँ देऊ न।
हाम्रो आशले त उनीहरू नि बाँचे खान्, उनीहरूलाई नि हामीले नखाए कसले खुवाउँछ र। त्यही भएर पशु पन्छीलाई पनि माया गर्नुपर्छ साथीहरू। मलाई चाहिँ साह्रै मनपर्छ।
बाबालाई खाजा दिनु दिन्न मलाई पनि।
बोरा चाहिँ लानु अरे।
मलाई दिन्न।
ए हट।
कसलाई खाजा दिनु आयो फेरि मङ्कीहरू।
मामा यहाँ हेर्नु न, यो दिनु न। ल्या यो यसको घाँटीमा के अड्केको छ?
मङ्कीको होइन, त्यो चारो हो क्या, त्यो उसको यो खानेकुरा जम्मा गर्ने ठाउँ हो क्या, अनि बिस्तारै बिस्तारै खाने।
मामा मलाई नि माग्नु न।
ल मेरो छोरी,
फेरि झगडा पर्न थालिहाल्यो यार यिनीहरूको।
तिमीहरू जस्तै त, तिमीहरू एकछिन मिल्छौ त?
ओ झगडा गर्न मिल्दैन है।
मिल्दैन तिमीहरू।
दे न बिचरा यसलाई, अब आएको खान के गर्दैन।
फ्याँको यसले फ्याँको।
ल धेर नदेऊ न, एउटालाई नै मात्रै त्यसरी फ्याल्छ।
मम्मी अबि लाउ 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 लाउ।
भयो हिँड जाउँ।
ल
धेर अब अरूलाई दिनुपर्छ ल।
खाइरहेको छ, म अझै दिन्छु। उता उता नदे न बिचरा।
हातले नदे, फाल्देऊ फाल्देऊ।
अँ फ्यालिदेऊ न, नङ्ग्राउला है।
त्यो बिस लाग्छ।
मेरो छोरीलाई कति रमाइलो लाग्छ बाँदर बिरालो कुकुर देख्दा कति खुसी हुन्छ दिन पाउँदा।
मम्मी नखा भन्नु न यसलाई, मङ्कीले फेरि नौराउँछ।
ऊ बरु आफू नखाएर नि दिने मान्छे झन् अहिले त बाँदरकै गोलोमा आएको छ अरे।
दिइहाल्नु न, टोक्छ नराउ।
बाँदरहरू
नानु मेरो मम्मीले
रोटी दिँदै हुनुहुन्छ मेरो मम्मीले।
अँ रोटी रोटी देऊ त।
मङ्कीलाई भन न।
खै मङ्की देखिन ऊ यता चढाउँदा बाई गरौँलाई। ल।
चाख्दैछ, हातबाट खोज्छ नि, चाख्दैछ त्यसले। हेर उही बच्चा लान्छन् भनेर खोसो कस्तो मजा च्यापो बच्चालाई। ऊ माथि गएर बस्नुपर्छ। एकछिन। आमा यिनी दुईटा रहने बच्चा। परबाट फ्याल्नु भयो बहिनी फेरि हातबाट हिँडिसकेर हामी चाहिँ गलेर एकछिन बस्दैछौँ। बाँदरलाई मजाले खुवाउनु भयो आज जग्गाले, मजाले खुवाइयो होइन, खुसी भयो। एक बोरा थियो नि बहिनी।
त बन्द गरेको त बुढी।
के हो यो?
चिसो क्या जमराको यो।
कोही कति मजाले, काहीँ कति मजाले बिक्री भइरह, काहीँ यस्तो सुनसान छ व्यापार पनि।
के भएको?
गोरखनाथ मन्दिरमा आयौँ हामी। हेर्न, ए के यो गाई होइन?
गाई हो।
ए हो त र त गाई। हेर्नु कति मसुर छ है, घाँस खान पाउन न के यो अन्न खाएर होला यस्तो धेर बलिया भएको। मसुर छन् क्या पशुपति गोरखनाथ मन्दिरको गाईहरू। मलाई हामी गोरखनाथ मन्दिरमा छिर्दैछौँ साथीहरू। जय गोरखनाथ मन्दिर परमेश्वरी बाबा। तेरो हामीलाई पनि चप्पल नलाउनु भन्दैन।
गोबर, यो गोबर टेक्यो भने त राम्रो शरीर शुद्ध हुन्छ त।
मंदिर कहाँ है भैया?
हाँ?
मंदिर ये मंदिर
मंदिर इधर है। अंदर तो गौ माता है, उधर देखो ना, अंदर गौ माता का है सब।
दुईजना हो, नाम बराबर हुन्छ बच्चा।
नाम भन्छ जय श्री राम।
कैलाश डाँडामा छौँ हामी साथीहरू। यहाँ कति मजाले चिया बेच्न आउनुपर्छ क्या हो, होटल छोडेर चिया बेच्न आउनु भयो क्या साथीहरू। अन्त मान्छेको चलमल पनि धेरै। जरायो हेर्नु है साथीहरू, बिचरा पर त चारोको लागि आएको त, चारो सकिहाल्यो बाँदरलाई खुवाउँदा खुवाउँदै। यसको सिङको त के औषधि हुन्छ भने होइन?
हो हो बाबा, औषधि हुन्छ यसको सिङको। यसको सिङ काटेर लगाउँ न।
लान्छस् काटेर। अब यहाँनिर बिचरा कलिलो साग क्या, साग चाहिँ कति मजाले
ए अब लस्कर ल।
कति रमाइलो पो देखिँदो रहेछ साथीहरू हेर्नुलाई। जरायोले खाजा खाँदै हो, साग मकै, कति रमाइलो क्या यसरी खुवाउन पाउँदा र खाएको हेर्न पाउँदा पनि मनै आनन्द हुने।
ठुलो।
यो चाहिँ पशुपतिको
यसको सिङको त टिको यार।
ठाडो कान हेरेको हो त पनि हो त यो।
कैलाश डाँडो भन्ने ठाउँमा हो साथीहरू। हेर्नु कति छ नि, तर पानीको व्यवस्था चाहिँ अलिक राम्रो रहेनछ। जरालाई साग खुवाउँदै बाँदरले केरा खाँदैछ
तिम्रो अस्तिको डाँडा जान्छु माथि।
बिचरा। अहिले केरा खान आँट्दै थियो मेरो छोराले, बाँदरले खोसिदियो केरा, मऱ्यो म त। केरा खान आँट्दै थियो कि बाँदरले झम्ट्यो। अनि बहिनी त खाइहालेँ, अहिले तँलाई पनि टोक्ला है छिटो।
They they नदेखा न।
अँ खाइहाल।
कि त खान। खाइहाल कमसेकम।
तँ त पछाडिबाट चोरेर आँटिसक्यो, खाऊ छिटो।
नमिलाउँछ नि बाँदरले।
मम्मी।
केरा त एकदम धेरै मन पराउँछ क्या बाँदरले।
सिक्को गोबर लाग्यो।
ऊ आयो। कान्छी मै छु है यहाँ त।
अर्को कान्छी हाम्रो गाई माता पनि
गाई कान्छी अरे मान्छे कान्छी चाहिँ म यहीँ छु।
यो ब्याउन आँटेको छैन नि यो गाई कस्तो हेर्नु त दाइ, यो गाई ब्याउँछ ब्याउँदैन ल चिन्नु लु। यो कालो गाई ब्याउने छ अरे त।
कति बलियो के यो गाईहरू, आमामा यो उतो गाई कति बलियो।
के हो मलाई के देखाएको फोटो चाहिँ
यता के गाई
कस्तो कोला लगिहाल्यो क्या भुच्चेलाई। मम्मी गाई आयो।
यसले त हान्दैन होला। डरै लाग्यो यो गाईले, कस्तो हान्न खोजेको र है, हान्दो रहेछ है गाईहरू। ए म त डर लाग्यो। ए छोडो गाईहरूले त नहान्नु पर्ने त।
मलाई त किन
मलाई कुन चाहिँ गाह्रो हान्छ।
चिनिहाल्यो क्या गाई उसको होइन नि त, यो उसको बच्चा
अनि यस्तो छोडेको गाई त नहान्नु पर्ने त, मिलेर चर्नु पर्ने।
अनि उसको बच्चा होइन नि त यो।
अनि हामीलाई नि हान नि त यहाँ।
मलाई हान्नु त्यसो भए
यहाँबाट हिँड्नु, यहाँबाट हिँड्नु,
बुढा चिया बेच्न आउनुभयो क्या यहाँ? यो बिजनेस पो राम्रो होला जस्तो, चिया बेच्ने बिजनेस, भाडा पनि तिर्नु परेन।
थर्मसमा बनाएर ल्याएर चाहिन्छ।
अँ
एकचोटि क्यामेरा।
क्यामेरा भएर के अन्त बेच्ने बेचिराख।
प्रचण्डको पालामा यस्तो चाहिँ नेपालमा क्यामेराहरू थियो भने यिनीहरू माओवादीहरू कुनै पनि हुने थिएन क्या। माओवादीहरू पत्ता साफै गरिहाल्छ, क्यामेरा नभएर हो क्या त्यो लुकेर बसे क्या। अहिलेको जस्तो क्यामेरा हुनु थियो, अहिलेको जस्तो डेभलप थियो भने त्यतिखेर के हुन्थ्यो हुन्थ्यो
ल साथीहरू, हामी चाहिँ अब कैलाश डाँडाबाट झऱ्यौँ पशुपतिनाथतिर।
होइन दाइ? पहिला हाम्रो जेठबा बेलुका
फेरि
बत्ती नै त्याग्यो है, कस्तो होला त त्यत्रो सालको बत्ती त्याग्नु भनेको।
गल्यो गाईले हाने।
आँखा चिम्म गर, चिम्म गर, भयो चिम्म।
भयो। म आफू पुरा जिब्ली गर्नु तपाईँले हेरिराख्नु।
ल ल ल ल सिधा ल ल यता होइन हौ, यता छोड्दैन भाइ, त्यहाँ छोड्दैन।
सिजा।
छिटो आइज भाइ, छिटो छिटो न हौ। फोटो खिच्न यति गाह्रो हो, माला नकिन्दिएको घुर्काएर घुर्काएर त्यो स्कुल जाँदा लाउनु हुँदैन र साथीहरू, माला नकिनिदिएको घुर्काएर यहाँ
फेरि काम लाग्छ है मम्मी, किनिदिनु पर्छ नि। हामी स्कुल नल्याइकन जाँदैनौँ क्या, हामी घरमै छोडेर जान्छौँ, घरमा मात्रै लगाउँछौँ क्या।
ल यहाँ फोटो खिचौँ।
ल
यो फरक छ, हात जोडेको छ अनि यो बाउले छोरालाई, छोराले बाउलाई अँगालो हालेको छ, अनि कहाँ एउटै फरक फरक छ।
ल हाम्रो
किन नआउँदा दुइटा ठुलो बढी खिच्छ।
यो मेरो छोराछोरीको खिचिदिनु त एउटा,
खोइ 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 खोइ
म अहिले किनिदिन्छु भन्दैछु नि भाइ, फेरि तिमी छैनौ त्यहाँ।
तिमी छैनौ भने खिचेकै छैनौ तिमीहरू।
ए बाहिर बहिनीको बाँदरलाई चारो खुवाएको ठाउँ अघि हामीले
अस्ति उसको भनेको होइन त्यो नानी त्यो खिच्यो भने
अस्ति नै बुवा यहाँ लड्नु भएको हिँड्दा हिँड्दै बुढाङ्गे। हामी पनि गफकै सुरुमा थियौँ।
हराउँछ नि, फेरि हराउँछ नि,
ओ यता आऊ है,
हराउँछ नि।
हिँड्यो हामी अब डाँडातिर। लास्ट त नि मेरो छोरी हराएर है, धन्न त्यो ट्राफिक दाइले त
तँलाई नि हराउँछस् मैले भनेकै त हो नि। घुर्की लाउँछस् त्यस्तै हुन्छ, झन्डै हराइस्। ऊ त्यहाँ गएको
धन्य हराइने हो मेरो छोरी, कहाँ खोज्नु अनि मैले अब फेरि घुर्काउँदैछ। मार्नु यहाँ कस्तो घुर्काउँछ त नि। अरे
झन्डै हराएको, रुँदै पुगेको रहेछ अगाडि।
होइन
होइन अहिले भेट भएर होइन भन्दै चाहिँ अहिले रोइरहेको थिएँ।
बिचरा हराइसकेकी रहेछ दाइ यो एक मिस्टेकले।
धन्न मैले
म एक सेकेन्ड यो ससमेलाई छोडेर त्यहाँ गएको थिएन नि, यो फिक्स मन्दिर त्यो पशुपतिभित्र हराइसकेकी यो।
यी दुईजना टाँसिँदै आउँदै थियो नि त, मैले बोलाउँदाखेरि नआएर।
नकुट छोडेर पशुपतिकोमा कुट्नु हुँदैन है, छोडेर नकुट।
नहिँड भने त्यसैलाई मैले अघि।
ए भाइले हो के हुर्काएको?
हराउँछ हराउँछ भन्दा भन्दै ध्यानमा बस्ने ठाउँ छ।
के गरेर?
अनि त बहिनीसँगै आउँदै थिइस् त।
आऊ त यहाँ ध्यानमा बस, यहाँ कस्तो राम्रो ठाउँ छ।
बसिहाल कुटिहाल्छ।
जाऊ
तिमीलाई अबदेखि कहिले
भयो।
पशुपति भित्रै छौँ, हेर्नु होला बागमती खोला। यही भगवान्को गजुर मन्दिर कहाँबाट बगाएर ल्याएको हो कि भएको हो साथीहरू, त्यो सम्बन्धित निकायसम्म पुऱ्याउनु होला साथीहरू। हामी हिँड्दैछौँ अझै माथि डाँडा बस्न मन चाहिँ कति राम्रो छ क्या यो ठाउँ, हरियाली एकदम शान्त वातावरण, एकदम रमाइलो लाग्छ क्या मलाई यस्तो ठाउँमा, मुड फ्रेस हुन्छ क्या।
ल्याइदियो कि भनेर। यो सिस्नो होइन दाजु? होइन
होइन नि, सिस्नो त सानो पात हुन्छ,
दाजु। आऊ है, आऊ है केटाकेटी, कुकुरले टोक्छ है।
सिस्नु त हिम्मतहरूकोमा थियो यार, मैले सिस्नु त छोएको मात्रै थियो यार, मा रोएँ म त एकैपल्ट।
मलाई त डर लाग्यो अरे यताबाट हिँड्नुलाई, कुकुरै कुकुर छ।
के हुँदैन। सिस्नो चाहिँ कहाँ छ बोक्नु है केटाहरूलाई तमा लाउनलाई। यहाँ पनि मन्दिर
अँ भित्र दर्शन गर्ने कि? ए बाँदर त यहाँ पो त। अँ लु हिँड केटाकेटी।
त लान्छ लान्छ बाँदर भन्दै बाँदरले ब्याग स्यागमा सबै खोसिदिन्छ होला हौ आज। कता कताको डाँडो, म त कहाँ कहाँ पाहाड परेवाले त ढुङ्गाको टोड्कामा गुँडै गुँड बनाएको नै साथीहरू।
दाजु
डाँडामा बस्न पनि गाह्रै पर्यो साथीहरू।
सिस्नो हेर्दै गर्ने, यो सिस्नो जस्तो लाग्ने यिनीहरूलाई
सिस्नो बोक्नु है, सिस्नो बोक्नु। यो भाइलाई चाहिँ तमार्नलाई नहुने भयो क्या, जहिले खाना खाने बेलामा पनि घुर्काउने, कहीँ हिँड्ने खाने पनि घुर्काउने, सुत्ने बेलामा पनि घुर्काउने।
मेन जग्गा घुमेर यो फुल पनि फेको पो हालेको यार।
हामी उभै हो जाने। मेरो छोराछोरीलाई पनि गाह्रो पर्यो बिचरा। पाहाड योभन्दा त अहिले पाहाड सजिलो छ नि, घर घरमा गाडी कुदेछ
यताबाट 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 छोरो, यताबाट छोरो, यताबाट हिँड सिधै। ओ यताबाट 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 सिधै उक्लिन।
त्यस्तो। यता हो र
यहीँ माथि चौरी जस्तो लाग्दैछ।
यताबाट जाने, सजिलो बाटो जाने।
सजिलै बाटो हिँड्छ न, आऊ यता।
त्यही त हो, यताबाट घुमेर त्यहाँ जान्छ।
घुम्नै आएको, अब घुमौँ।
अन्त घाम पनि चर्क्यो, बल्ल डाँडो आयो साथीहरू, फरुक्कै भएर
त्यसै पनि कुर्लुङ कुर्लुङ लडेर त खोलामै पुग्छस् नि यहाँबाट एकचोटि।
सासै जाला जस्तो भयो।
गुराँसतिर
हिँड्दैछन् जेनजीहरू,
गुराँसतिर
कति आनन्दको ठाउँ। ऊ त्यहाँ कति नजिकै त खुड्किलाबाट आइन्थ्यो
कहाँ आएको थियौँ हामी यता खोलामा, तिमी मान्छे लाठी छौ क्या हो कि दाइ? भन्नु त दाइ, अहिले हेरिरहन कहाँ पुगेर कहाँ आउनु पर्ने रहेछ।
होइन, ऊ त्यहाँ होइन हामी ल्याउनु भयो छिटो यस्तो।
होइन त्यो बाटो ल्याइरहेको छु नि त।
यता दर्शनी भयो, बाटो नि काटियो एकदम चढाउँदा।
के छ यहाँ?
साथीहरू अब चाहिँ हामी थाक्यौँ, अब चाहिँ घर फर्किने।
यहाँ दुख्छ नि अहिले फेरि बुझ्यो।
हामी डाँडाबाट अब फर्किन लाग्यो हो। पशुपति घुमाइ पनि एकदम राम्रो भयो, सुखमय भएन भयो साथीहरू।
छोरी मात्रै भनिरहेछ, केही नकिन्दै छोरी मात्रै भन्न पाइन्छ त? छोरी नभन है अब, केही किनिदिएको छैन अरे।
यहाँ अमृत गुटी खान आँट्दै हुनुहुन्छ यहाँ, सबैभन्दा ठुलो राम्रो अमृत गुटी खाँदै हुनुहुन्छ यहाँ दुईजनाले चाहिँ, हेर्नु होला प्रसाद।
यहाँ केही किनिदिएको छैन अरे, अनि छोरी मात्रै भन्दैछु अरे मैले।
सस्पेन
लुइन म किनिदिन्छु।
अझै छोरी भएपछि त किनिदिनु पऱ्यो नि त, बाउ भइसकेपछि त छोरीको लागि किनिदिनु पऱ्यो।
सस्पेन
अब पो बल्ल किन्ने र खाने बाला भए त भगवान्लाई बल्ल ढोगिसक्यो, अब गएर खाने। लुइन
सस्पेन ला सस्पेन ला।
लु होइन, लु होइन, के खाने म किनिदिन्छु, लु लु होइन ल।
लु हिँड्नु ससो हिँड लु, बहिनीलाई भोक लागेछ जस्तो छ। लु हिँडी, आज डह्रो हिँडी नि त यहाँ वहाँदेखि ल्याएँ आएको, मलाई पनि भोक लागिसक्यो।
भोक कति 8:30 भयो। अँ लु अब के खाने हो?
लु अघि सिस्नो खाँदै भनेको, अब गएर खान दिन्छु।
मेरो छोराछोरीलाई भोक लाग्यो अरे हो।
लु।
साह्रो हो क्या मेरो छोरोलाई फोटो खिच्नलाई साथीहरू, नखिच्ने भनेर भाग्यो त्यो त मेरो छोरो हो कि भने हो भनेर आयो। कति साह्रो, तपाईँको छोराछोरी पनि यस्तै छन् र? तिमीले त पछि मलाई पाल्दैनौ कि क्या हो? नपाल्ने हो? किन? अनि पाल्ने मान्छे मम्मीले भनेको मान्नु परेन? अनि
अन्त किन्दैन त।
त्यो माला हातमा लाउने भन्नु साथीहरू, यहाँनिर तपाईँ कमेन्ट गर्नु है। हातमा लाउने माला किनी माग्दैछ मेरो छोरोले नामको। अब अहिले किनेर रुममा राख्नुपर्छ, कहिले लाउने हो र? बोर्डिङमा लाउन दिने होइनन्, पैसाकै नाश हुन्छ क्या छोरो।
अनि म घरमा लगाउँछु नि त अनि।
घरमा त मैले बरु पछि किनिदिउँला न, छुट्टी हुन्छ ए 15-20 दिन, अनि त्यो बेला लाउनलाई बरु हुन्छ नि त, बिचरा लाउन पनि पाइँदैन। अनि
त्यतिमा।
ल
कहिले पनि लगाएन त्यस्तो।
कहिले लगाएको छैन नि, के बोर्डिङमा लाउनु पाइँदैन अनि।
मैले रामेछाप अरू बिर्सी त यहाँ बुढी थिएँ।
मेरो छोरा त बिहानदेखि रिसाएको के अरे। अब हामी पशुपति प्रसादबाट अब निस्किन खोज्दैछौँ। अब यहाँ अन्नपूर्ण भण्डारमा एकछिन बस्छौँ होला, अनि जान्छौँ। सिन्दुर किन्न आउँदैछौँ।
मम्मी, यो चाहिँ के हो?
कलेजै राम्रो हुन्छ होला नि,
मम्मी, एकचोटि यता आउनु न। मम्मी, यो चाहिँ के हो? मम्मी, मम्मी, यो भनिदिनु न, यो चाहिँ के हो?
होइन?
मम्मी, एउटा कुरा भनिदिनु न।
पहेँलो होला नि।
पहेँलो सिन्दुर क्या, पहेँलो राम्रो हुँदैन।
अँ?
त्यो अबिर लगाइदिने भनेको बर्सातको
अँ, म सिन्दुर क्या,
के सिन्दुर भन्छ त्यसलाई? कस्तो आनन्द ए सिन्दुर भनेको सिन्दुर लाउने होला फेरि।
अबिर पो भन्छ।
सिन्दुर लाउने त म मम्मीहरूलाई पठाउन भनेको। आरु बखडा होइन यसको नाम? आल्चा आरु बखडा नि,
आरु बखरा कि आल्चा हो यो?
आरु बखडा चाहिँ हो। यो आरु बखडा हो कि आल्चा हो? के भन्छ यसको नाम?
आल्चा आल्चा।
आल्चा चाहिँ हो।
भोलि चाहिँ उसले पढ्न भ्याउँछ भनेको दिनभरि पढ्दा भयो, भनेको आज पढ्दा भयो भनेको अहिले पढिहाल्छ
नाम चाहिँ थाहा छैन, खाएको चाहिँ छ।
आरु बखरा अलिक ठुलो हुन्छ होला हौ।
1 घन्टा त हो।
त्यो अमिलो बनाउने होला, त्यसमा आरु बखडा चाहिँ नि यही जस्तो लाग्छ मलाई।
तिमीहरू कहाँ भात पाकिसक्यो, कहाँ भात पकाएको?
भयो होला। अहिले चाहिँ म श्रीफलमा आइपुग्यौँ हामी। अब यहाँनिर फ्रेस खसीको मासु भुटन पाइन्छ अरे। म खसीको भुटन लान लाग्दैछु। अब हेरौँ यहाँ छ छैन, भिड रह पसल चाहिँ। अब हेरौँ छ छैन। तपाईँहरू पनि काठमाडौँतिरै हुनुहुन्छ भने यहाँ श्रीफलमा चाहिँ एकदम राम्रो फ्रेस पाइन्छ मासु खसीको, लानु होला। आन्टी भुटन छ? आन्टी भुटन छ? छैन? भरे कतिखेर हुन्छ? ए हुन्छ हस्। ल भुटानै रहेन, जाउँ अब, रहेनछ। यस्तो हाराले हुँदो रहेछ यहाँ। अनि यहाँ अगाडि पनि रहेछ तर रहेनछ भुटान पनि। अब गयो हामी पनि। मेरो छोरो हिँड्दा हिँड्दै गलो गलो बाबा, बुझ्ने त हिँडिरहेको छ नि त छोरो। मेरो छोरो साह्रै कमजोरी छ, सानोमा नि मम्मीको बुबु त्यति मजाले खान पाएन, जाँगर पनि पुगेन सानामा। कति कमजोरी छ मेरो छोरो बुइमा, कति कमजोरी छ मेरो छोरो। बुइनी बरु कति डढी छ सानो भए पनि। साथीहरू, सानामा चाहिँ नानीहरूलाई धेरै केयर गर्नुपर्ने रहेछ। यो बाटो एकदम फोहोर क्या। जब बालेन शाह मेयरमा हुनुहुन्थ्यो यो बाटो कति सफा सुग्घर थियो। अब अहिले उहाँ प्रधानमन्त्रीमा हुनुभयो, कस्तो केयरलेस छ यो बाटो। सफा सुग्घर गर्नु पर्यो नि, महानगरलाई त्यत्रो पैसा चाहिँ तिरेछ, सफा सुग्घर गर्नु पर्यो। यो सम्बन्धित निकायमा पुऱ्याउनु होला साथीहरू। यहाँ हेर्नु त, यहाँ फोहोर मैला कस्तो छ, हिँड्न पनि गाह्रो हुन्छ क्या हामी हिँड्ने मान्छेलाई। त्यही भएर काठमाडौँ जस्तो ठाउँमा अलिक सफा सुग्घर राख्नु पर्यो। त्यतिकै महानगरले सेलरी मात्रै दिएर हुँदैन क्या त्यो क्लिनरलाई साथीहरू। साथीहरू, मेरो छोरालाई कति गाह्रो भएको छ, फोहोर आउँदैछ, बसौँ कि बसौँ भन्छ। अब पुग्न आँट्यो रुम भनेर नबसेको, यति बाटो पनि के गाडीमा आउनु भनेर दादाले हिँड्दै जाउँ न भन्नुभयो, हिँड्दै आएको। उहिले कति मजाले हिँड्दैछ, भाइ यति कमजोर छ कि खाना पनि खाँदैन, खाना खाने बेलामा रुन्छ, केही खाँदैन। त्यही भएर बस्यो हिँड्दै खचक्क बस्यो मेरो छोरो। अब
म यतै बस्छु, म यतै बस्छु।
मेरो छोरो हेर्नु न, यतै बस्छ अरे मेरो छोरो।
भरे।
म कसरी
दुई चक्कर घुम्यो त, दुई चक्कर पाल्पा लाकोलाई।
अब खुल्छ नि। ल साथीहरू, अब चाहिँ हामी घर आइपुग्न लाग्यौँ। कतिजना मान्छे पसलतिर फर्केर जानुभयो अरे, बाटाको बाटामा हुनुहुन्छ। दुई चक्कर लाग्यो भनेर पशुपति दर्शन पनि गरियो।
को?
को त्यो अङ्कल दुई चक्कर पुग्यो अरे नि त। अब त आनन्द भयो त, आइपुग्न आँटिहाल्यो। काठमाडौँमा नि घाम चाहिँ झापाभन्दा कम छैन।
त्यस्तो त छैन फेरि, झापामा त मान्छे कुल्लुकै हो।
अब बाफुमा धेर होला, यहाँ हावा चल्दैछ तर घाम त यहाँ पनि है धेर। अहिले अचेल म बाहिर धेर नहिँडेर होला घामै गर्मी लागिरह मलाई त। छोरो कता छ थाहा छैन, घुर्काएर आधी बाटोमै छोडेर आएको।
ऊ त्यहाँ गएर बसिरह हेर्नु न।
खोइ आउँछ दोकानमा
ए अहिले हेरिरहनु न, त्यहीँ छ। हेरिरहनु।
कति चाहिँ घुर्काउँछ घुर्काउँछ हो, के गर्नु गर्नु त्यसलाई। अब आनन्द भयो, अब बस्यो नि भयो, सुत्यो नि भयो, खाना पकाएर खाए नि भयो। चाबी मेरो ब्यागमा छ। साथीहरू अब आइयो हामी पनि दोकानतिर। यहाँ साथीहरू हामी पशुपतिबाट आएर खानासाना बनाएर खाना खाँदैछौँ। आज ढिलो भयो, आज खाना यस्तो भयो, अचार सचार भएन है, करेलाको सब्जी घाममा सुकाएको थियो मुन्टा र लट्टेको साग, केला र गुन्द्रुकै भएछ।
आमा, म यो साग नखाने। आमा, साग नखाने।
सोलरी खाँदैछौँ, खाउनु साग। अब चाहिँ भिडियो यहाँ एन्ड गर्छु। मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गर्नु होला। बहिनी बाई बाई गर,
Bye bye.
Bye bye.
आयो।
ल अब चाहिँ हामी पसलमा आयौँ। खै आल्चा कि आलु बखडा कि, म त आलु बखडा जस्तो लाग्छ, आल्चा भन्नुहुन्छ। खाँदैछौँ हामी।
भान्जा
लुको
ल।
कस्तो गुलियो पो रह नि।
मम्मी, यसको नाम पखडा हो। पखडा त हामीलाई पढा छ त। रेड कलरको हुन्छ, रेड कलरको हुन्छ।
पखडा आलु बखडा। भाइ बाहिर हुर्काएर बसिरहेछ,
जसले घुर्क्याउँछ उसले खान पाउँदैन।
उहाँ बाटोमा छोडेको भरे आउन चाहिँ हामी मजा फस्टाएर बसेछ, लुकेछ।
त्यस्तो सिस्टम छ, जसले घुर्क्याउँछ खान पाउँदैन। भरे सकेपछि आएर झगडा गर्नेले कुटाइ पनि खान सक्छ। गुलिया पो रहन्छ।